नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर आजको चुरो बहसमा हामी संवाद गर्दैछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य लालगोपाल अर्याल हामीसँग हुनुहुन्छ। विभिन्न किसिमका कुराहरू सार्वजनिक भइरहेका छन्। राज संस्था फर्काउनका लागि गरिने आन्दोलन पनि विभिन्न ढङ्गले व्याख्या गरिएको छ। भोजन गृहमा नवराज सुवेदीको नेतृत्वमा भएको आन्दोलन आफै विवादमा परेको जस्तो देखिएको छ। राप्रपाको अभिव्यक्ति राजेन्द्र लिङ्गदेनको सुन्ने हो भने फरक देखिन्छ, फेरि जगमान गुरुङको अर्को देखिन्छ। किन यो टुक्रा टुक्रा भइरहेछ भन्ने सन्दर्भ चलिरहँदा नेपाली सेनाले विज्ञप्ति निकाल्न नै बाध्य हुनु परेको कुरा सार्वजनिक भएको छ। के हो त वास्तविकता, के हुँदैछ, कसरी परिवर्तन हुँदैछ? यथास्थितिमा रहने कुरो त भएन। राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँनिर उभिएको छ? आजको चुरो कुरोको चुरो बहसमा लालगोपाल अर्यालसँग यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा लालगोपाल अर्याललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब यो हुन त यहाँ पूर्व पञ्च पर्नु भएन, पूर्व पञ्चहरूको आन्दोलन पहिलो घाँसमै ढुङ्गा भए जस्तो भयो, तितर बितर भए। अब नवराज सुवेदीको नेतृत्वमा आन्दोलन घोषणा त भयो, कमिटी घोषणा त भयो, तर धेरै थरीका धेरै आवाज आएपछि यो आन्दोलन अब आगो बल्नुभन्दा अगाडि जसरी धुवाँ आएको थियो यो नै समाप्त भयो भन्ने ढङ्गले व्याख्या भइरहेछ। यथार्थ कुरा के हो खासमा? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, यो आन्दोलन बिथोलिने कुराको चाहिँ नि यो कुनै केही भएको छैन। नवराज सुवेदीजीको संयोजकत्वमा जुन चाहिँ नि एउटा आन्दोलनका लागि एउटा डिरेक्सन कमिटी बन्यो र त्यसमा चाहिँ नि मलाई लाग्छ अब त्यो एकैचोटि कसैसँग भेटघाट नभइकन गरेको हो जस्तो मलाई लाग्दैन। केही सरसल्लाह पहिला पक्कै भयो होला, अथवा त्यो नवराज सुवेदीलाई मलाई के लाग्छ भने कसैले टक्क लगेर राखिदिएको पनि होइन, त्यहाँ सरसल्लाहबाटै भएको हुनुपर्छ।
सरसल्लाह कोसँग?
त्यसका सरसल्लाह जो आन्दोलनकारीहरू छन् उनीहरूसँग कुनै कुनै पार्टबाट सरसल्लाह भएकै हुनुपर्छ, नभइकन त्यत्तिकै एकैचोटि चाहिँ गएर अहिले म गएर चाहिँ ल म आन्दोलन मेरो संयोजकत्वमा सबै आओ भनेर कोही आउँदैन। त्यसकारण मलाई यो चाहिँ के लाग्छ भने हजुरले भने जस्तो होइन, पञ्चहरूको कुरा जुन छ नि, पञ्चहरूको त्यो नेतृत्वमा भन्ने कुरा जुन आयो नि, त्यो एउटा के हो भने पञ्चहरूले आन्दोलनकारीलाई दबाउने गरेका थिए पहिला, त्यसो भएर अहिले पञ्चहरूको नेतृत्वमा यो आन्दोलन कसरी हुन्छ भन्न खोजेको हो। त त्यसमा एउटा रहस्य के लुक्या हुन्छ भने पञ्चहरूले आन्दोलन गर्न जान्दैनन् कि हाँट्दैनन् कि सक्दैनन् कि भन्ने पब्लिकले शङ्का गर्न सक्छ, आन्दोलन गरिराखेकाले गर्थ्यो भन्ने कुरा हुनसक्छ। तर मलाई त्यो लाग्दैन। नवराज सुवेदी भन्ने व्यक्तित्व एउटा आन्दोलनलाई यसरी लैजाऊँ भन्ने एउटा विचार दिने व्यक्तित्वको रूपमा चाहिँ स्थापित गर्न खोजेको हो। तर कुनै पनि पार्टीहरू अथवा कुनै पनि समूहहरूलाई बाइपास गरेर उहाँले गर्नु त खोज्नु हुन्न होला, गर्न पनि सक्नुहुन्न र आन्दोलन गर्दा त सबै चाहिन्छ। त्यसो भएर अन्य चाहिने समूहहरू, अन्य व्यक्तिहरू, अन्य पार्टीहरूले आफ्नो अस्तित्वलाई यथावत कायम राखेर र आन्दोलनमा आफ्नो पनि उत्तिकै सहभागिता र उत्तिकै चाहिने स्क्रिनमा आउने गरी र आन्दोलनकारीकै रूपमा रहने गरी एउटा चाहिने त्यो सहमतिको वातावरण बनाउन खोजे जस्तो मात्रै मलाई लाग्छ।
अनि पहिलो घाँसमै ढुङ्गा जस्तो अब किन यस्तो धेरै विवाद भयो? जस्तो त्यहीँबाट केशरबहादुर विष्टले म बस्दैन, राजाले शिरपेच त्यागेर जानुभयो, उहाँलाई ल्याउनको लागि हामी यो पदमा बस्नै पर्छ भन्ने छैन, झगडा किन गर्ने, म बस्दिनँ भनेर त्यहीँबाट घोषणा गर्नुभयो। यहाँकै पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपाले आफ्नै नेतृत्वमा गर्छ, यो राप्रपाको निर्णय होइन भनिदिनु भयो, सुन्नुभएको छ नि। ज्ञानेन्द्र साईले के भन्नुभयो? नागार्जुनमा लगेर राप्रपालाई अब थन्क्याउने प्रयास गरियो भन्नुभयो यहाँकै पार्टीभित्रबाट। अब सरस्वती हेरौँ, नवराज सुवेदी राप्रपाको अनुशासन कमिटीमा हुनुहुन्छ, त्यहीँ पशुपति शमशेर राणा पनि हुनुहुन्छ, राजेन्द्र लिङ्गदेनलाई पनि राखिया छ, रविन्द्र मिश्रलाई पनि राखिया छ, अब प्रकाश चन्द्र लोहनीलाई पनि राखिया छ, हरिबहादुर बस्नेत पनि राखिया छ। हेर्दा राप्रपा पार्टी जस्तो छ, फेरि पुरै बहुमत राप्रपाको छ।
हो,
अनि विवाद सबभन्दा बढी राप्रपाले झिकिरहेछ। यो के हो कि यो बुझ्नै सकिएन कि कुरो खासमा।
होइन, राप्रपाले सबभन्दा बढी यो आन्दोलनको बारेमा विवाद झिकेको होइन,
होइन, नवराज सुवेदीको नेतृत्वको भएको त्यो कमिटीको त राप्रपाले गरे नि, राजेन्द्र लिङ्गदेनले हामी आफ्नै नेतृत्वमा गर्छौँ, यो हाम्रो होइन भनिराख्नु भएको छ।
गरेछ होइन, त्यो हाम्रो होइन, यो आन्दोलनमा हामी सरिक छैनौँ भन्ने कुरा त राजेन्द्र लिङ्गदेनजीको पनि अध्यक्षजीको पनि होइन।
हामी आफ्नै नेतृत्वमा गर्छौँ भने के हो त?
आन्दोलनमा चाहिँ नि एउटा के हो भने सम्पूर्ण शक्तिहरू एकजुट भएर गर्नुपर्छ र यो कसैको पनि एक एकै किसिमको दबदबा हुन हुँदैन भन्ने किसिमको उहाँको कुरा हो, मलाई त्यस्तो लाग्छ। किनभने आन्दोलनलाई नै चाहिने अब नवराज सुवेदीले चाहिँ भयङ्कर डरलाग्दो आन्दोलन सुरु गरिदिनु भयो, त्यसलाई चाहिने नहेरेर बस्न के गरे, त्यसलाई नहेरी बस्न त सक्दैन। त्यसमा सर
तर सहयोग नगरेर कसरी उहाँले डरलाग्दो गर्नुहुन्छ त फेरि?
त्यही त भने नि मैले, त्यो डरलाग्दो गर्नका लागि सहयोगीहरू सबै चाहिन्छ र त्यो सहयोगीहरू जो जो हुन् तिनीहरूको अस्तित्व पनि यथावत कायम राखेर जानुपर्छ भन्ने कुराको चाहिँ नि अहिले छलफल हो यो।
अब त्यही हो, आन्दोलन परिचालन कमिटी त्यही हो, उहाँकै नेतृत्वमा हो।
होइन त आन्दोलन अब नवराजजीको चाहिँ नि जुन आन्दोलनको नेतृत्व गर्ने भनेर चाहिँ एउटा बन्यो, त्यसलाई चाहिँ नि हटाएर आफूले चाहिँ उहाँलाई कर्नर पारेर अर्कोको नेतृत्व पनि ठिक हुँदैन।
अब
तर कुरो के हो, अर्कोको नेतृत्व पनि र उहाँको नेतृत्व पनि एकै ठाउँ राख्ने हो। संयुक्त आन्दोलन भनेको त त्यो हो नि,
किन यति धेरै विवाद हुन्छ यो राजावादीहरूको चाहिँ?
होइन? यो विवाद के हो? होइन, राजावादीहरूको विवाद होइन। राजावादीमा विभिन्न झुन्डका व्यक्तित्वहरू छन्, विभिन्न विचारका मानिसहरू छन्। सिङ्गल कुरा के छ सबैको भने राज संस्थाको पुनर्स्थापित हुन पर्यो भन्ने कुरा त्यति हो। र बाटो कताबाट जाने भन्ने कुरा हो। जस्तो पशुपतिनाथमा जानु पर्यो भने कहिले गौशालातिरबाट जाऊँ भन्ला, कहिले चाहिँ उताबाट आउनुपर्छ के अरे एयरपोर्टतिरबाट जाऊँ भन्ला, होइन, कसैले चाभाइलबाट जाऊँ भन्ला, त्यति मात्रै कुरा हो। गौशाला त जाने नै हो, के अरे पशुपतिनाथ त त्यो सबैको उद्देश्य त्यही हो।
जाने नै हो। तर
तर त्यसलाई चाहिँ अब कसरी जाने भन्ने कुरामा
अब जनता चाहिँ कसको नेतृत्वमा आउने त? राजेन्द्र लिङ्गदेनले भनेअनुसार राप्रपाको नेतृत्वमा आउने कि नवराज सुवेदीको नेतृत्वमा जाने कि दुर्गा प्रसाईको नेतृत्वमा जाने कि जगमान गुरुङले फेरि पत्रकार सम्मेलन गरेर नवराज सुवेदीले सक्नु भएन भने म छु भन्नुभएको छ, उहाँको नेतृत्वमा जाने कि अब कहाँ जाने त जनता?
हजुर हजुर भन्नुभएको छ होइन, त्यो सक्नु भएन भन्ने कुरै ल्याउँदाखेरि अलिकति चाहिँ त्यो राम्रो मैले मानेको छैन है। सक्नु भएन कि भएन भने हामी छौँ भन्ने कुरा होइन कि उहाँलाई सघाउने हो सबैलाई।
अनि उहाँलाई किन नबोला त? जगमान गुरुङ एउटा लिगेसी बोकेर आइरहनु भएको थियो। पोखरामा राजाको त्यो भव्य स्वागत गर्दा त्यो माहौल सिर्जना गर्नुमा उहाँको कम्ती योगदान छैन। भोजन गृहमा त्यत्रा मान्छेहरू सायद यहाँ पनि उपस्थित हुनुहुन्थ्यो होला, त्यति सबै उपस्थित हुँदा जगमान गुरुङलाई किन नबोला?
होइन, बोलाएर नआएको होला, नबोलाएको त होइन होला। जगमान गुरुङजीको पनि मैले सुने त्यो अस्ति कहाँ भाषण गर्दा प्राकृतिक उसमा उहाँले गर्नुभयो, मैले सुने।
त्यही हो, फेरि त्यही ठाउँमा गर्नुभयो उहाँले पनि।
उहाँको चाहिँ त्यस्तो नकारात्मक धारणा त मैले देखिनँ। उहाँ चाहिँ त्यहाँ नआएको कारण पनि उहाँले केही भन्नु भएन।
उहाँले त एउटा गम्भीर कुरा गर्नु, यो खस पार्टी जस्तो भयो, अब दलित पनि छैन, जनजाति पनि छैन, कोही छैन, बाहुन छेत्री बाहेक त्यहाँ कोही पनि छैन, यो खस पार्टी हो भनिदिनु भयो।
होइन, त्यो खस पार्टी त भन्नु भएन। उहाँले चाहिँ यो सबै त्यो समूहका सबै चाहिने जात जाति सबै मिसिएर आउनुपर्ने हुनुपर्ने, यो चाहिँ पृथ्वीनारायण शाहले पनि सबै जात जातिलाई मिसाएर चाहिँ आफ्नो फौज बनाएर एकीकृत गरे हो मुलुकलाई। त्यसो भएर यो अलिकति कमी भएको छ, यसलाई बिस्तारै जोड्दै जाने हो भनेर त टुङ्ग्याउनु भएको छ उहाँले, मैले त सुनेको थिएँ।
अनि के हतार थियो हेर्नुहोस् त, डाक्टर राजेश ऐरातलाई थाहै रहेन रहेछ, नाम राख्दै उहाँले होइन मलाई यो जानकारी नबनाएर राख्दै भनेर विरोध गरिरहनु भएको छ। फलानुले अर्को विरोध गरेको छ, ढिस्कानोले अर्को विरोध गरेको छ, एकजुटै छैन।
होइन होइन, यो अब विरोध गर्न थाल्यो भने विरोधीहरू धेरै हुन सक्छन्। त्यो विरोधीहरूको पछि लाएर अरूले झन् विरोध गराउन बल गर्ने तत्त्व पनि यहाँ छन्। त्यसो भएर त्यो चाहिँ जसले विरोध गर्न खोज्छ नि उसले आफै बुझ्नुपर्ने व्यवस्था अवस्था हो यो।
तपाईँ खुसी हुनुहुन्छ त्यो कमिटीसँग?
होइन, म किन बेखुसी हुने? कमिटीले जुन कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेसम्म जन्मेदेखि आँटेर गर्न खोजेको कुरामा अहिले उहाँहरू समेत थपिएर चाहिँ ल अब यसो गरौँ आन्दोलन गरौँ भन्दा म पनि बेखुसी हुने
तपाईँको अध्यक्षले चाहिँ हामी राप्रपाकै नेतृत्वमा आन्दोलन गर्छौँ भनेर के भन्न खोज्नु?
होइन। नेतृत्व लिन्छौँ भन्ने कुरा त त्यो गलत कुरा होइन नि। नेतृत्व त समाहित हुने हो नि, सबै एकै ठाउँ आउने हो नि सबैले। मैले अघि नै भने चाबेलबाट आउने नेतृत्व एउटा होला, एउटाको नेतृत्वमा आउला,
मूल नेतृत्व को त? मूल नेतृत्व
मूल नेतृत्व त्यहाँ आएपछि चाहिँ नै हुने कुरा हो। अगाडि जो मूल नेतृत्व भन्दै अगाडि सुन्नु, अगाडि जो मूल नेतृत्व भन्दै आउने कुरा चाहिँ त्यो जताबाट आउने हो त्यताको मूल नेतृत्व एउटा हुँदै आउँछ।
यही कारणले गर्दा जनता।
आएर मिसिएपछि त्यहाँ जसको कुरा मनपर्छ त्यही मूल नेतृत्व।
तर तपाईँले गरेको तर्क एकदम गजब छ। मिलाउनु पर्ने धेरै बाध्यता है, तपाईँहरूले कुरो मिलाउनु पर्ने, तर्क मिलाउनु पर्ने होइन।
होइन
अब एउटै नेतृत्व जस्तो 46 सालको गणेशमान जस्तो, 62-63को गिरिजाप्रसाद जस्तो, एउटा मूल नेतृत्व को हो तिमीहरूको भनेर सोद्धा त दिने ठाउँ त छैन, भएन, अब त भएन नि। अनि तपाईँले टक्क अहिले तर्क गरिदिँदा चाबिलबाट एउटा, गौशालाबाट एउटा, एयरपोर्टबाट अर्को, चारैतिरबाट पशुपतिमा जाने हो दर्शन गर्ने हो भन्दा त्यो पनि गजब छ फेरि होइन। सकेसम्म त एउटा बनाउनु पर्थ्यो नि है।
होइन, त्यो एउटा त हामीले अहिले चाहिँ एउटा कुरो त एउटै सबैले मानेको के छ भने राजाले जुन चाहिँ नि फाउन 7 गते सन्देश बक्स भएन राजाबाट देशवासीका नाममा, नेतृत्व त्यो सन्देश हो, व्यक्ति कोही होइन। अहिले भावना नेतृत्व हो।
राजाको सन्देश नै नेतृत्व।
राजाको सन्देशको नेतृत्व मानेर चाहिँ 25 गते चाहिँ त्यत्रो जनता उर्लेर आएको होइन। राप्रपाले एक्लै बोलाउँदा पनि कम होला, अर्को पार्टी एमाले एक्लै बोलायो भने पनि कम होला, काङ्ग्रेसले एक्लै बोलायो भने पनि कम होला। तर अस्ति त काङ्ग्रेस, राप्रपा, एमाले, माओवादी सबै देशवासीहरू त्यहाँ जम्मा भयो नि राजाको स्वागतमा। भनेपछि नेतृत्व त भावनाको हुन्छ क्या, व्यक्तिको हुँदैन। व्यक्ति चाहिँ नि फेरि नेतृत्व छोडेर हिँड्दिन पनि सक्छ, भावना चाहिँ हिँड्दैन कहिले। त्यसो भएर जनभावना अनुकूलको काम जसले गर्छ त्यसको नेतृत्व आखिरी पछि गएर थापित हुन्छ।
तर बाहिर जनमानसमा के व्यापक छ भने नि, सबभन्दा बढी कमा र फुल स्टपमा फुट्ने भनेका नेपालका कम्युनिस्टहरू हुन्। एउटा कमा र फुल स्टप हटाउन खोज्दा पनि विवाद हुन्छ र फुट्छन्। तीभन्दा झन् छिटो फुट्ने चाहिँ राप्रपा के राजावादीहरू हुन् भन्न थाले मान्छेले।
होइन
अब होइन, मैले यो किन भनिरहेको छु भने केशरबहादुर विष्टले मैसँग भन्नुभयो, सायद त्यो अन्तर्वार्ता आज प्रसारण हुन्छ, 4% भोट ल्याएको राप्रपालाई राजा ल्याउनलाई हामीले किन मानिदिनु पर्ने, जसको 4% भोट छ जम्मा। अनि नवराज सुवेदी त राप्रपै हुनुहुन्छ, अनुशासन समितिमा हुनुहुन्छ, बहुमत पक्ष उहाँहरूकै हुने, अनि हामी दुई चारजना चाहिँ गएर त्यो फड्के किनाराको साँची बस्या जस्तो मानिदिनु पर्ने, यस्तो पनि आन्दोलन कमिटी हुन्छ भनेर उहाँले भनिदिनु भयो। अब यसलाई सरसर्ती हेर्नुहोस् त,
होइन, त्यो त यसो हो, राप्रपालाई भनेको होइन उहाँले नवराज सुवेदीलाई भनेको किन त्यत्रो राख्नुभयो राप्रपाको भनेर उहाँलाई भने होला। तर के हो भने उहाँले त्यो 4% 10%को कुरा होइन, आफूले कति पर्सेन्ट ल्याउनु भयो त्यो उहाँले आफूले पनि हेर्नु पर्यो। 5% ल्याउनु भएको छ भने उहाँले भनेको कुरा ठिक हो। ल्याउँदै ल्याउनु भएको छैन, गर्दै गर्नु भएको छैन, उहाँले के को पर्सेन्ट भन्नु पर्छ अर्कालाई होइन, त्यो त कुरा होइन। त्यो चाहिँ 4%को पनि नायकत्व हुनसक्छ। जायज कुरा 4%ले गरेको रहेछ नि त अहिले। जनताले त त्यो देखायो, अहिले जनभावनाले त त्यो देखियो।
उहाँहरूले चुनौती दिइसक्नुभयो। संसदमा बसेर 14 जनाको सिटबाट चाहिँ तलब भत्ता पनि खाइरहने, यही गणतन्त्र अन्तर्गत मन्त्री पनि भइरहने, सरकारमा पनि जाने, अरूमाथि निर्मम प्रश्न पनि उठाउने, अनि राजा पनि ल्याउँछौ भन्दाखेरि कसरी पत्याइदिने? आउनु पर्यो नि हिम्मत गरेर राजीनामा लिएर भन्नु नि।
होइन होइन, राजीनामा गरेर आउनुपर्ने कुरा होइन। राजीनामा गरेर ल राजेन्द्र लिङ्गदेलको अध्यक्षतामा रहेको पार्टीको 14 जना त्यहाँ छ होइन, जसले संसदमा आन्दोलन नै गरिराखेका छ। त्यहाँ बसेर चाहिँ नि एमालेको सरकार हुँदा एमालेको गुणगान, काङ्ग्रेसको सरकार हुँदा काङ्ग्रेसको गुणगान, माओवादीको सरकार हुँदा माओवादीको गुणगान गरेर त बसेको छैन। उसले त जनताका कुरा राखेर बसेको छ त्यहाँ। जनताले यो खोजेको छ, अब यो हुनुपर्छ भनेर जुन हाम्रो घोषित नीति छ त्यो कुराको लडाइँ त्यहाँ गरिराखेको छ नि। त्यो 14 जना ल राजीनामा गरेर आयो भने त्यहाँ को बोलिदिन्छ? अस्ति जस्तो अस्ति चाहिँ नि सबै कर्मचारीको चाहिँ पूर्व कर्मचारीहरूलाई तलब भत्ता के के हो त्यो सुविधा बढाएर अब अलिअलि भएको अलिअलि आउने कर पनि तिनीहरूलाई बाँडेर चाहिँ खाने व्यवस्था मिलाएका होइनन् त।
सडकमा आएपछि त एउटा मेसेज त जान्छ नि।
त्यसको विरोध राप्रपाले गर्यो र न अहिले चाहिँ त्यो हट्यो। जस्तो चाहिँ भूमि व्यवस्था सम्बन्धी गिरिबन्धु लगायतका यस्ता जग्गाहरू सबै खाने व्यवस्था मिलाएर त्यो ऐन ल्याउन खोजेका थिएनन्। राप्रपा त्यहाँ नभएको भए त्यो ऐन पास हुन्थ्यो, जम्मै देश त निखार थिएन अहिले त। त्यहाँ पनि आन्दोलन भइराखेको छ। त्यो आन्दोलनले मात्रै पुगेन, तिनीहरूले गनेनन् हामीलाई भनेर अहिले जनउभार चाहिँ ल्याउन खोज्या हो।
तर मान्छेहरूले राप्रपा भन्दा बित्तिकै चाहिँ अर्कै दृष्टिकोणले हेर्न थाले क्या, चिची पनि पापा पनि, अब दुईटा खुट्टा दुईटा नाउमा राखेर पनि तर्न खोज्ने, जम्मै चाहिँ गर्ने।
होइन
अब यतिसम्म गर्छ अरे कि राप्रपा भन्नेले एउटा सहमति गर्छ अरे, हात मिलाएर छुट्टिने बेला अर्कै भइसकेको हुन्छ अरे त्यहाँ गएर के। यस्तो स्थितिमा सिर्जना गर्न थाले क्या राप्रपा।
हजुर, होइन, त्यो राप्रपा त्यो भयो होला। जस्तो हजुरले नाम कसै कसैका लिइसक्नुभयो, मैले नाम नलिकौँ कसैको। त्यो गर्ने राप्रपाहरू अहिले पनि राप्रपालाई विरोध गरेर बसेका छन्, पाखा बसेका छन्। त्यो गर्ने राप्रपाहरू अहिले छुट्टै छन्, छुट्टै क्याम्प बनाएर बसेका छन्। त्यसो भएर अहिलेको राप्रपा भनेको नयाँ राप्रपा हो र मुलुकको राप्रपा हो यो।
कुन राप्रपा? अब धल शमशेर, पशुपति शमशेर, विक्रम पाण्डे, अनि त्यसपछि आएर रवीन्द्र मिश्रहरूको राप्रपा कि राजेन्द्र लिङ्गदेनहरूको छुट्टै राप्रपा?
होइन, त्यो त सबै एउटै हो नि, एउटै हो है।
कहाँ उहाँहरू जानुभयो, उहाँ जानु भएन, उहाँले विरोध गरिरहनु भएको छ। पार्टीभित्रै केन्द्रीय कमिटी अस्ति तपाईँहरूको बैठक बस्दा उहाँहरूको आलोचना भयो भन्ने कुरा आइरहेछ।
यता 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 सुन्नु, अब कसैले चाहिने निम्ता गर्छ, घर बार त्यो बाउ समेत छोरा नाति जम्मै जानुपर्ने हुँदैन, केही व्यक्तिहरू जाने, घर परिवारको केही जाने हो।
सल्लाह त हुन्छ नि, कहाँ जाँदैछस् भने, कहाँ जाँदैछस् भन्ने त सल्लाह त हुन्छ नि, म यहाँ जाँदैछु भने।
नै सल्लाह त नभएको थिएन होला, तर चाहिँ त्यहाँ गएर भएका कुराहरूमा विमति भयो होला।
सल्लाह नभइकन कोही गएको छैन त्यहाँ, मलाई लाग्छ।
तर चर्काचर्की हात हालाल हुने स्थिति आयो राप्रपाभित्र भन्छन्, के हो सत्य कुरा के हो?
तर चाहिँ होइन होइन त्यस्तो छैन, त्यस्तो केही देखिँदैन। त्यो चाहिँ त्यस्तो हात हालाहाल हुने अथवा चर्काचर्की हुने, कल झगडा हुने त्यो कुरा छैन।
अहिले विवाद भएको चाहिँ के हो?
तर कुरो के छ भने राप्रपामा यसरी जाँदा ठिक हुन्छ, राप्रपाको पार्टीलाई पनि चाहिँ अस्तित्वमा आफ्नो रहिरहन्छ र राप्रपाको चाहिँ नेतृत्व पनि रहिरहन्छ र अहिले गठन भएको नेतृत्वले पनि यो राप्रपाकै चाहिने जुन सिद्धान्त हो, जुन उद्देश्य हो, त्यो पुरा गर्नलाई उहाँहरू लाग्नुभएको छ भने हामीले त्यसलाई पनि मिनिमाइज गर्न हुँदैन, त्यसको पनि नेतृत्व कायम रहन दिनुपर्छ भन्ने कुरामा त राप्रपा छँदैछ त। राप्रपाको एउटै अर्जुन दृष्टि के हो भने जसले जहाँ जे गरे पनि, जसले चिच्याए पनि, जसले आन्दोलन गरे पनि, जसले चाहिँ भाषण गरे पनि राज संस्था र हिन्दू राष्ट्रको बारेमा र सङ्घीयता खारेजीको बारेमा भन्यो र मुलुकको हितका लागि भन्न थाल्यो, भ्रष्टाचारको निवारणका लागि भन्न थाल्यो भने त्यो राप्रपाकै हो। त्यसलाई राप्रपाले यसो किन भनिस् भन्दैन। र राप्रपाको चाहिने जसले जुन उद्देश्य हो त्यो उद्देश्य पुरा गर्नलाई देशैभरिबाट लाएको एउटा प्रमाण हो नि त्यो त।
तर अब को राजाको नजिक हुने प्रतिस्पर्धा,
अब जस्तो राप्रपाको सिद्धान्तलाई परिपूरक गर्नका लागि नवराज सुवेदीले पनि आफ्नो चाहिने नेतृत्वमा गठन गर्नुभयो त,
अहिले त राप्रपै छोडे भनेर पनि घोषणा गर्नुभयो त फेरि
राप्रपै छोडेर होइन, उहाँले त्यो चाहिने त्यो त मैले पनि छोड्न सक्छु, भोलि अर्काले पनि छोड्न सक्छ
होइन? उहाँले राप्रपा छोडिसकेपछि म सबैको नेतृत्व बन्न सक्छु, सर्वमान्य नेतृत्व बन्न सक्छु भन्ने सोध्नुभयो। अब त्यो भित्र भएको धवल शमशेरले छोड्ने कि नछोड्ने, पशुपति शमशेरले छोड्ने कि नछोड्ने, रविन्द्र मिश्रले छोड्ने कि नछोड्ने, अनि त्यो समितिमा बसिसकेपछि त
सोच्नुभयो। कहाँ छोड्ने नै? राप्रपा छोडेर हुँदैन, राप्रपा छोडेर चाहिने त्यहाँ बस्ने कुरा हुँदैन नि।
अनि नवराज सुवेदीले किन छोड्नु?
नवराज सुवेदीले उहाँको व्यक्तिगत कुरा हो, मैले चाहिँ यसरी गर्दा ठिक हुन्छ जस्तो उहाँलाई लाग्यो छोड्नुभयो। अब त्यसलाई चाहिँ हामीले किन छोडिस् भनेर झगडा गर्ने कुरा पनि हुँदैन।
तपाईँहरूको राप्रपाले चाहिँ अब आफ्नो तरिकाले आन्दोलन गर्ने भनेर राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ। अब कसरी गर्दै हुनुहुन्छ, कहाँ गर्दै हुनुहुन्छ, कुन ढङ्गले गर्दै हुनुहुन्छ?
होइन, हाम्रो यो 12 गते मिटिङ छ केन्द्रीय समितिको, यही 12 गते।
हजुर,
त्यो 12 गतेले सबै चाहिने हाम्रो तालिकाहरू समेत सबै चाहिने र यो होइन एक्लै गर्ने होइन कि, मैले अघि नै भने नि, एक्लैको आन्दोलन कहिल्यै हुँदैन, यो जनआन्दोलन हो।
एक्लै गर्ने राप्रपाले?
राप्रपा आन्दोलन पनि होइन, त्यो माओवादी आन्दोलन पनि होइन, यो त जनआन्दोलन हो।
तर पूर्व पञ्चहरूको कमिटी बन्यो, सुरुमै तितर बितर भएर आन्दोलन कमजोर भयो भनिरहेछन्।
तर त्यसको चाहिँ त्यसलाई होइन, त्यो होइन, त्यस्तो त्यो बाहिरबाट भन्ने कुरा, जसले यो आन्दोलन बिगार्न खोजेको छ, जसले यो चाहिँ नि राज संस्थालाई चाहिँ नि यहाँ पुनर्स्थापित हुन नदिन खोज्छ, त्यसले मात्रै भित्र विग्रह उठाउँछ, त्यसले मात्रै विरोध
सञ्चार माध्यममा त हेर्नुभयो नि यहाँले, राजाको सदा सहायतामा बने हो यो कमिटी, बाहिर त्यही भनिरहेछन्।
होइन।
राजाले नै इन्ट्रेस्ट गर्नुभयो, राजाले नै इच्छा राख्नुभयो, त्यसपछि नवराज सुवेदीको नेतृत्वमा बन्यो भन्छन् हो।
होइन, मलाई त्यस्तो लाग्दैन। राजाको चाहिँ नि इच्छा त के हुनसक्छ भने जसले चाहिँ राज संस्था र देशको लागि कुरा गर्छ त्यो चाहिँ सदाशयता, त्यो त्यसप्रति सद्भाव राजाको रहन्छ नै, रह्यो होला।
तर इतिहासले
तर नवराजीलाई नै ल्याएर ट्याक्क राख्नुपर्ने कुरा त त्यस्ता मान्छेहरू त धेरै, त्यस्ता व्यक्तित्वहरू त्यस्ता सञ्चार माध्यममा त अब यहाँ हजुरले भनेको कुरा पनि आउँछ, त्यो अरूले भनेको कुरा पनि आउँछ, त्यो कुरा होइन।
सञ्चार माध्यममा त आइरहेछ त त्यो कुरा, तर के भन्छन् भने नि
नवराज सुवेदीजी एउटा के हो भने राजनीतिक प्राणी चाहिँ हो। अहिले आइडल बस्नु भएको थियो, उहाँ एकैचोटि किन आउनुभयो भनेर मान्छेलाई चाहिँ अचम्म आशंका, अचम्म लाग्न सक्छ।
आशंका छ,
आशंका होइन, अचम्म हो त्यो। आशंका त के, राजाले चाहिँ ल यसो गर भनेर चाहिँ कसैलाई अराए पराएको कुरा त होइन नि, यो त जनताले स्वच्छ
तर त्यही भनिरहेछन् त मान्छेले त, राजाको इन्ट्रेस्टमा, राजाको इच्छामा, राजाको सदाशयतामा यो भएको हो भनेर यहाँले पनि सुनिरहनु भएको छ।
होइन होइन, त्यो भएको हो भन्ने कुरा चाहिँ कसैले भन्छन्। अब त्यो अड्कल गरेर भन्ने कुरा हो, राजासँग भेट भएर सल्लाह गरेर भने होइन।
तर यही कारण झन् राज संस्था आउने बाटो कमजोर भयो, आन्दोलन कमजोर भयो, त्यो पुष्टि गर्ने तथ्य पनि म भनिदिन्छु है तपाईँलाई। त्यो भनिरहेछन् कसरी भने, राजा ज्ञानेन्द्रले 2061 माघ 19मा जुन कदम चाल्नुभयो, उहाँले उहाँकै पिताजीसँग काम गरेका तुलसी गिरी र कीर्तिनिधि विष्टलाई ल्याएर देश चलाउन खोज्नुभयो। त्यो सबभन्दा ठुलो ब्लन्डर मिस्टेक थियो, गल्ती थियो भन्छन् मान्छेहरू, यहाँलाई पनि लाग्छ होला। कीर्तिनिधि विष्टभन्दा पनि तुलसी गिरीलाई ल्याउनु झन् गल्ती थियो, जसले चाहिँ हिन्दू धर्म छोडेर क्रिस्चियन धर्म अपनाएर विदेशमा गएर बसिसक्नु भएको थियो। उमेरले पनि उहाँ म्याद गुज्रेको अवस्थामा हुनुहुन्थ्यो। त्यो राजा ज्ञानेन्द्रको एउटा गल्ती थियो। फेरि त्यही गल्तीलाई उहाँले दोहोऱ्याउनु भयो कि नेपालमै बसे पनि राजनीति सिनमा नदेखिनु भएका, 43 सालदेखि उहाँ चाहिँ गुमनाम जस्तै हुनुभएको र 86 वर्षको उमेरमा पुग्नुभएका, आफ्नै स्वास्थ्यलाई सम्हाल्न गाह्रो भएको मान्छेलाई नेतृत्व सम्हाल्दा अर्को गल्ती राजा ज्ञानेन्द्रले गर्नुभयो। यदि साँच्चीकै उहाँको सदाशयता हो भने भन्छन्, यहाँलाई के लाग्छ?
त्यो जो 61को कुरा गर्नुभयो हजुरले होइन, त्यो कुरामा राजाले राजा भन्ने कुरा अथवा चाहिँ नि एउटा ठुलो मान्छे, ठुलो व्यक्ति जो भए पनि त्यसका एडभाइजर हुन्छन् क्या। एडभाइजरी रोल गर्ने मान्छेहरूको कमी कमजोरीका कारण प्रमुख व्यक्तित्व पनि चाहिँ नि फल्समा पर्छ कहिलेकाहीँ। र त्यो 61को चाहिँ जुन उहाँले चोइस गर्नुभयो तुलसी गिरी जस्ता मान्छेहरूलाई ल्याएर यहाँ के गरे हाबी गराउने, प्रधानमन्त्री बनाउने, के गर्ने, त्यो कुरा चाहिँ नि एडभाइजरी रोलमा बसेका मान्छेहरूको गलत धारणाका कारणले त्यो भएको हुनसक्छ। राजा आफैले त चाहिँ नि अब कसैसँग सल्लाह नगरिकन एकैचोटि तुलसी गिरीलाई बोलाएको होइन, कसैको सुझावमा जसले राजालाई सहयोग गरिरहेको थिए तिनीहरूले गलत सुझाव दिएछन्, त्यो गलत ठहरियो। त्यति बेला चाहिँ उहाँहरूले राम्रै मानेर सुझाव दिया भए पनि त्यो गलत ठहरियो, त्यो कुरा चाहिँ हुनसक्छ। राजाले चाहिँ त्यो तुलसी गिरी नभई हुन्न भनेर ल्याएको जस्तो मलाई लाग्दैन। र उहाँहरू अब पनि फेरि त्यस्तै मान्छे ल्याएर चाहिँ गराउने कुरा राजाबाट त्यो हुन्छ भन्ने मलाई त्यो शङ्का पनि छैन। र अहिले नवराजजीलाई जुन गराउने कुरा हो, नवराज एउटा चाहिँ नि राज संस्थाको नजिकै रहेर धेरै कामहरू गर्नुभएको, राजनीति गर्नुभएको, देशको बारेको वस्तुस्थिति बुझ्नुभएको र देश एक किसिमले राष्ट्रिय पञ्चायतको अध्यक्षकै रूपमा रहेर काम पनि गरेको, मन्त्री भएर पनि काम गरेको र यो सबै कुरा बुझेको मान्छे, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ रिकग्नाइज पर्सनालिटी पनि हो। त्यसो भएर चाहिँ नवराज भएकोमा राजालाई सन्तुष्टि त होला, तर उहाँले ल्याएर ट्याप्प राखिदिएको जस्तो मलाई लाग्दैन।
तर त्यसै त आउनु भएन होला नि त अहिलेसम्म चाहिँ।
होइन, त्यसै आउन त होइन, त्यहाँ केमा आउनुभयो र? कुनै कुर्सीमा आउनु भएको छैन, कुनै पदमा आउनु भएको छैन, उहाँ त आन्दोलनको चाहिँ नि उसमा आउनु भएको छ।
तर मान्छेले त भोलि जस्तो सर्वोच्च नेता गणेशमान सिंह 2046 को परिवर्तनपछि राजा वीरेन्द्रले प्रधानमन्त्रीको प्रस्ताव गर्नुभयो, उहाँले म सक्दिनँ कृष्णप्रसाद भट्टराईलाई दिनुहोस् भन्नुभयो। अब उहाँको नेतृत्वमा कथम कदाचित आन्दोलन सफल भएर भोलि परिवर्तन भयो भने त राजाले प्रधानमन्त्री प्रस्ताव गर्नु त उहाँलै होला नि त
त्यति बेला यस्तो हो, जस्तो गणेश मान्जीको कुरो आयो नि, गणेश मान्जी बाहेक त्यति बेला आन्दोलन गरौँ त आन्दोलन गर्न पर्यो भन्ने अर्को समूह थिएन, अर्को व्यक्ति थिएन, जो राजनीतिमा थिएन, जो काङ्ग्रेसमा थिएन, त्योभन्दा अर्को व्यक्ति छँदै थिएन। त्यसकारण गणेश मान्जीले नै आह्वान गर्नुभयो र त्यो चाहिँ नि आन्दोलन सुरु भयो र उहाँको चाहिँ जसले आह्वान गर्यो त्यही नेता हुँदो रहेछ भन्ने कुरा त गणेश मान्जीको आह्वानबाट पनि त हामीले बुझियो नि। र मैले चाहिँ नि अहिले त भन्न खोजेको कुरा के भने हामी सबै चाहिँ नि जति आन्दोलनमा सरिक हुन्छौँ, जति जान्छौँ, हामीलाई प्रेरणा कसले दियो त अहिले?
राजाले।
राजाले दियो। र त्यो प्रेरणा हामीले किन चाहिँ नि तुरुन्तै स्वीकार किन गऱ्यौँ? राप्रपाले। राप्रपाको जन्म भएदेखि राज संस्थाको वकालत गर्दै आएको राजा, गणतन्त्र स्थापित भएपछि पनि यो गणतन्त्र फाल्नुपर्छ भनेर लागेको राप्रपा। र होइन त जिगज्याग अब त्यो चाहिँ यो
तर बिचबिचमा जिगज्याग भएको, कहिले के भनेको, कहिले गणतन्त्र स्वीकारेको। अब त्यो राप्रपाको विगतका कुरा गर्ने हो भने त फेरि यहाँ बेग्रल्ती आउँछ के।
होइन, गणतन्त्र स्वीकारेको
अब उत्कृष्ट संविधान भन्ने पनि राप्रपामै हुनुहुन्थ्यो कमल थापा, होइन? गणतन्त्रको प्रधानमन्त्री, यो गणतन्त्र ल्याउने मुख्य नायक भनिएका प्रचण्डको उप प्रधानमन्त्री हुने अहिलेकै तपाईँको अध्यक्ष हुनुहुन्छ। जिगज्याग त छ नि,
होइन, त्यति बेलाको कुरा के हो भने कमल थापाजीले जुन जिगज्याग गर्नुभयो अथवा चाहिँ त्यो एउटा उत्कृष्ट संविधान भन्नुभयो, त्यहाँ जानुभयो।
लिङ्गदेनले जिगज्याग गर्नुभयो।
लिङ्गदेलजीको अहिले पनि गएर साइन गरेको हेऱ्यो भने उत्कृष्ट चाहिने व्यवस्था भन्नुभएको छैन। उहाँले चाहिँ कन्डिसनल उहाँ चाहिँ जानुभयो।
तर यो के जरुरी थियो त प्रचण्डको नेतृत्वमा सरकारमा जान?
होइन भने
प्रश्न त गम्भीर यहीँ उठ्छ नि।
मैले अघि नै भने नि, जनताले काम गर्नका लागि चुने, त्यो चुन्दा थोरै चुने, फरक त्यति हो। चुनेको त आखिर काम गर्नलाई हो र देशको चाहिने देश चलाउनका लागि भनेर दिने हो नि भोट त, एउटै दिए पनि दुइटा दिए पनि, र एकजनाले जिते पनि देश चलाउँछ यसले भनेर दिए नि ती मान्छेले त। भनेपछि त्यहाँ जनआकाङ्क्षालाई पनि हामीले परिपूर्ति गर्नका लागि सत्तामा गएर पनि हुन्छ कि केही काम गर्दिन जनताको भन्ने हिसाबले जान खोज्या हो, गएको हो। तर एउटा कन्डिसन के थियो पार्टीभित्र भने राम्रो काम भएन, गर्न सकिने परिस्थिति आएन र पार्टी के गरे सरकारले त्यो दिन नदिने भयो, नेतृत्वले नदिने भयो भने तुरुन्तै फर्किनुपर्छ भनेपछि पार्टीको कन्डिसन अनुसार फर्किया हो।
अब यो होइन, ल ठिक छ, कन्डिसनल थियो।
त्यसो भएर कन्डिसनल थियो त्यो।
यो 30-35 वर्षमा तिमीहरूले कतिवटा प्रधानमन्त्री बनायो, कतिवटा मुख्यमन्त्री बनायो, कतिवटा सांसद बनायो, कति लुट्यौ, कति भ्रष्टाचार गर्यौ, यो प्रश्न तपाईँकै पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले संसदमा उठाउनुभयो। उहाँले आफूतिर पनि फर्केर हेर्नुभयो कहिले, यो 30 वर्षमा हाम्रा पनि मन्त्री बनाएका छन्, अब गच्छे अनुसार हुने हो, प्रधानमन्त्री हुने हैसियतको राप्रपाले सिट जितेका थिएन, त्यसकारण प्रधानमन्त्री बनेन। हिजो 46को परिवर्तनपछि 62 63सम्म त दुई दुई पटक लोकेन्द्रबहादुर चन्द र सूर्यबहादुर थापा प्रधानमन्त्री बनेकै हुन् त्यही संसदबाट। पाउँदा आफूले खाँदा चाहिँ सबै ठिकठाक हुने, अरूमाथि प्रश्न उठाउँदा चाहिँ जे पनि भन्न पाइन्छ। हेर्नुहोस् त, यो 30-35 वर्षमा तिमीहरूले कति सांसद बनायो, कति मन्त्री बनायो, कति प्रधानमन्त्री बनायो, कति लुट्यौ, कति खायौ, तिमीहरूका छोराछोरी जम्मै विदेशमा पढ्न पठायौ, होइन?
पाइँदैन
राप्रपाका नेताका छोराछोरी पनि विदेशमा छन्, राप्रपाकै सांसद बनेका मान्छेहरू पनि विदेशमा छन्। त्यही सल्यानकै नेत्रलाल श्रेष्ठ मैले बारम्बार नाम लिइरहेको छु होइन। यो स्थिति राप्रपामा पनि छ। अरू पार्टीमाथि प्रश्न उठाइरहँदा आफ्नो तर्फबाट भएको गल्तीको चाहिँ क्षम्य हुन्छ,
त्यही कुरा, त्यो कुरामा चाहिँ नि के हो भने जस्तो ज्ञानेन्द्र शाहीको कुरा गर्नुभयो होइन, मन्त्रीले पनि अरू सांसदहरूले पनि भन्न पाउँछन् त्यो कुरा,
तर आफूले पनि गरे भन्न पर्यो क्या।
काङ्ग्रेसकाले पनि भन्न पाउँछन्, माओवादीकाले एमालेकाले पनि भन्न पाउँछन्। तर त्यो कुरा त ज्ञानेन्द्र शाहीले गरेका कुरा के हो भने जसले भ्रष्टाचार गरेको छ, जसले यो मुलुकलाई चाहिँ निखार्न लागेको छ, जसले यो मुलुकको व्यवस्था बिगारेको छ, जसले यो मुलुकलाई धरापमा लगेको छ र सारा भ्रष्टाचार गरेर सम्पत्ति विदेशतिर थुप्र्याएको छ, त्यसका लागि नै भने हो ज्ञानेन्द्र शाही।
त्यसका लागि भने हो भने आफू पनि त्यहाँ नबस्ने के, आफूले पनि त्यो नखाने के।
होइन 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 होइन, आफूले त त्यो के गरे दिएको भत्ता त खान पाइयो नि, त्यही भर्नका लागि भत्ता लिएको हो नि त्यहाँ त, जनताको प्रतिनिधित्व त त्यही हो नि।
ए सर, होइन, गणतन्त्रको सांसद पनि हुने, गणतन्त्रको मन्त्री पनि हुने, गणतन्त्रको व्यवस्था अन्तर्गत चुनाव लडेर पनि आउने, गणतन्त्रको व्यवस्था अन्तर्गत निर्वाचन आयोगमा पार्टी दर्ता पनि गर्ने, अनि आफूले जुन थालमा खान्छ त्यही थालमा थुथु गरेर थुक्ने,
होइन होइन, त्यो गणतन्त्रलाई त्यो फ्याँक्नका लागि दर्ता गरेको हो पार्टी हाम्रो।
अनि 14 सिटले फ्याँक्छ?
सक्दैन, अब सक्छ फेरि 14 सिट, त्यो त चाहिँ सदाका लागि दिएको त होइन, त्यो 14 सिट त कुनै दिन त चाहिँ 2 सिट कति सिट हो त्यही होला नि, त्यो पनि हुनसक्छ नि।
त्यस्तो त हुन्छ र? 25 सिट थियो नि त कुनै दिन त, अहिले त 14मा झऱ्यो नि।
अनि पहिला 1 सिट थियो नि, अहिले 14मा आयो नि, त्यो पनि हेर्नु पर्यो नि। जस्तो ज्ञानेन्द्र शाहीको कुरा गर्नुभयो हजुरले, ज्ञानेन्द्र शाहीले आफूले खाएको भए अरूले भन्दैन पर्यो, राजेन्द्र लिङ्गदेनले खाएको भए अरूले भन्दैन पर्यो, ध्रुवबहादुर प्रधानले खाएको भए अरूले भन्दैन पर्यो, विक्रम पाण्डेले खाएको भए अरूले भन्दैन पर्यो, र त नखाएकोलाई भन्न नसकेको होला नि। त यसको मतलब के देखिन्छ भने जनताको प्रतिनिधित्व ज्ञानेन्द्र शाहीले अथवा राजेन्द्र लिङ्गदेनले अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताको प्रतिनिधित्व गरेको छ। त्यहाँ बदमासी नगर, तिमीहरूले यो यो काम गर्यौ, यसरी गर्न थाल्यौ, यो देश निखार्यौ, यहाँ भ्रष्टाचार गर्यौ, यहाँ बिगार्यौ, यो जग्गा चाहिँ सबै बाँड्न खोज्यौ तिमीहरूका कार्यकर्तालाई भनेर विरोध गरेको त जनताको प्रतिनिधित्व होला नि। त्यो प्रतिनिधित्व चाहिँ पुरा गरेको
भनेपछि जनताको विरोध प्रतिनिधित्व गरेर विरोध गर्न पनि पाइन्छ, भोलि चुनाव लडेर जित्न पनि पाइन्छ, दुई तिहाई ल्याएर राजा ल्याउन पनि पाइन्छ।
पाइन्छ, पाइन्छ,
आज हिजो एक सिट ल्याएकोले अहिले 14 ल्याउनु भएको छ, अहिले 14 ल्याएकोले भोलि 200 पनि ल्याउन सकिन्छ।
सकिन्छ।
लडेर ल्याउनु न, चुनाव जितेर ल्याउँ न त, त्यसो भए किन आन्दोलन?
होइन होइन
संविधानले त प्रष्ट व्यवस्था गरिदिएछ नि, दुई तिहाई ल्याऊ, संविधान परिवर्तन गर, राज संस्था ल्याए पनि ल्याऊ, राष्ट्रपतिलाई आजीवन बनाए पनि बनाऊ, संविधानले छ नि त व्यवस्था, चुनाव लडौँ जितौँ गरौँ न त।
होइन होइन, ठिक छ त्यो कुरा, हजुरको कुरा र हजुरको चाहिँ प्रश्न एकदम ठिक छ। तर अहिलेको जुन व्यवस्था छ, दुई तिहाईका त कल्पनै नगरौँ, बहुमतसम्म ल्याउन सक्ने स्थिति यहाँ छैन संविधानमा। कोही चाहिँ नि यताबाट ल्याउने छ, कोही यताबाट चुनाव लडेर आउने छ, कोही चाहिँ नि रातो मसीले चाहिँ नि टिक लगाइदिएका भरमा आउने छ। त्यति बेला चाहिँ नि कहिल्यै यहाँ बहुमत कसैको आउँदैन, कुनै पार्टीको बहुमत आएको देख्नु भएको छ यहाँ?
त्यसो भए यसो गरौँ न त, निर्वाचन प्रणालीमा खोट छ, निर्वाचन प्रणालीमा खोट छ, निर्वाचन प्रणाली सुधारौँ, चुनावमा जाऊँ।
अब यहाँ कुरो के सुन्नु हो, त्यही त हामीले यो चाहिँ संविधानै फ्याँकौँ भनेको त्यही त हो नि, निर्वाचन पनि जान्छ।
होइन, यत्रो पैसा खर्च गरेर दुई दुई पटक संविधान सभाको चुनाव गरेर बनाएको संविधान फेरि अर्को तपाईँले अरबौँ पैसा खर्च गरेर फेरि अर्को संविधान बनाउनु पर्छ।
त्यो संविधान बनाउँदा बढी खर्च जे खर्च भयो त्यो बेकार खर्च रहेछ, त्यो हामीले बुझ्नु पर्यो। जनतालाई झुक्क्याए, तपाईँलाई थाहा छ, हजुरलाई थाहा छ नि, राजा फाल्न हुन्न, हिन्दू राष्ट्र मास्न हुन्न भनेर चाहिँ नि सारा त्यो सांसदहरू त्यति बेलाका सभासदहरू गाउँ गाउँ डुल्दाखेरि ल्याएका चाहिँ ती कागज कहाँ राखे, जनताका चाहिँ नि के गरे ती रिपोर्टहरू, जनताले दिएका सुझावहरू ती कहाँ राखे? ती चाहिँ नि एउटपट्टि मुठो फालेर चाहिँ नि घरको कर्सामा फालेर अरू चाहिँ संविधान लेखेका होइनन्। चारजना मान्छे बसेर, शेरबहादुर, केपी ओली, माधव नेपाल, प्रचण्ड बसेर लेखेका होइनन्। अरूले त तल बसेर चाहिँ नि त्यो संविधान के लेखेका छन् त्यो थाहै पाएको छैनन् उनीहरू।
थपडी मार्यो।
पछि कति 2 वर्षपछि हेरे कि 1 वर्षपछि हेरे ए यस्तो लेखेछ भन्ने कुरा चाहिँ त्यो सभासदहरूलाई छ, अहिले पनि छ। त्यसो भएर यो के हो भने हेर्नुहोस्, संसदमा नगएको भए जनताको प्रतिनिधित्व त्यहाँ अहिलेसम्म देखि नै रहेनछ। राप्रपाले चुनाव लडेको थियो र जनताको प्रतिनिधित्व भएछ संसदमा र जनहितका कुराहरू त्यहाँ राखिएको छ, नत्र चाहिँ यिनीहरूले के गर्ने रहेछ?
तर यहाँ कुरा के छ भने जुन यो नवराज सुवेदीको नेतृत्वमा समिति बन्यो, यहाँहरूकै वरिष्ठ नेता पशुपति शमशेर राणाले यो बिचमा दिल्ली जानुभयो, दिल्लीबाट फर्केर आइसकेपछि उहाँकै योजना अनुसार आन्दोलन तुहाउनका लागि यो बनेको हो। अब राप्रपामा पनि विभाजन हुन्छ, राप्रपाभित्र विवाद छ, आन्दोलन पनि कमजोर भयो। अब आर्जु उता जाँदाखेरि यहाँ नेपालको परिवर्तन हुन लागेको यो अवस्थालाई जोगाइदिनलाई उनले उता दक्षिणतिर गएर अब के के भेटघाट गरिन्, के के लेनदेन गरिन्। फेरि नेपालले यो सङ्क्रमणकालमा एउटा ठुलो चिज गुमाउँदैछ, ठुलो वस्तु गुमाउँदैछ, ठुलो चिज भारतले आफ्नो हात पारेर फेरि यो सत्ता जोगाइदिँदैछ। यसको उदाहरण हिजो मात्रै संसदमा फास्ट ट्र्याकबाट नागरिकता विधेयक पारित गर्ने तयारी गरेको समाचार सार्वजनिक भयो। भनेपछि भारतले त सधैँ गर्छ नि, एक तीरले दुई निशाना लाउँछ, एकातिर राजा देखाएर दल तर्साइरहेछ, अर्कोतिर दलहरू देखाएर राजालाई कमजोर पारिरहेछ आन्दोलन भन्ने। यो त 7 सालमा पनि त्यही हो, 46मा पनि त्यही हो, 62 63 पनि त्यही हो, अहिले पनि त्यही हुँदैछ। त्यसकारण नेपालले केही ठुला कुराहरू गुमाउँदैछ है यिनीहरूको स्वार्थले भन्छन्। तपाईँलाई के लाग्छ?
एउटा कुरा छोड्नुभयो हजुरले, त्यो पास गरेपछि राष्ट्रपति कहाँ पठाउँछन्, राष्ट्रपतिले तुरुन्तै सही गर्छ भन्न बिर्सनुभयो।
त्यो त गर्छन् नि, अर्काको नाम केरेर त गर्छन्,
त्यही फेर्नका लागि राज संस्था चाहिएको हामीलाई, त्यही गर्छन् विदेशीले भनेर राज संस्था चाहिएको, त्यही संसदमा त्यस्तै गर्छन् भनेर राज संस्था चाहिएको। त्यो चाहिँ नि यो राजा भएको भए त्यो विधेयक पठाउन सक्थे। राजा वीरेन्द्र हुँदाखेरि पठाएको विधेयक चाहिँ नि अदालतमा पठाएको होइन, अदालतले चाहिँ नि डिफ्युज गरिदिएको होइन।
फिर्ता गरिदिनु भयो हो।
त त्यही कारणले अहिले चाहिँ यो आन्दोलनको आवश्यकता परेको त्यसरी हो।
अब आन्दोलनै तुहाइदिन लागिसक्यो त पशुपति शमशेर राणा फर्केपछि बनेको योजना भन्छन् क्या यो।
दुई तिहाईको सुन्नुहोस्, होइन त्यो आन्दोलन तुहाउने कुरा कसै हुँदैन। यो आन्दोलन तुहाउने यो के गरे एउटाको नवराजको चाहिँ नि ऊ भयो भनेर, दुर्गा प्रसाईको नेतृत्वमा चाहिँ एउटा गठन भयो भनेर, अर्को चाहिँ नि ल उमेश सुवेदीको नेतृत्वमा एउटा चाहिँ आन्दोलन कमिटी बन्यो भनेर यो आन्दोलन तुहिँदैन। राप्रपाको आन्दोलन जो जसले सहयोग गरे पनि राप्रपाकै लागि सहयोग हुन्छ, जो जसले गठन गरे पनि जसले गरे पनि राप्रपाको चाहिने घोषित नीति के थियो, राज संस्था ल्याउने थियो, त्यही राज संस्था ल्याउनका लागि आन्दोलन गर्छु मैले मेरो नेतृत्वमा भन्यो भने त्यसलाई राप्रपाले अन्यथा मान्दैन।
तर घोषित नीति यही थियो। 2-4 वर्ष भयो यो विषय पेचिलो बनेको। जब दुर्गा प्रसाईले मेची पुलमा राजा ज्ञानेन्द्रलाई लगेर बत्ती बाल्नुभयो, त्यसपछि राजाको विषयमा बाहिर पेचिलो बनेर कुरा। राप्रपाले त राजा बोक्ने मात्रै, हिन्दू धर्म बोक्ने मात्रै, सङ्घीयता खारेज बोक्ने मात्रै खालि छ है छ। उहाँ एकजनाले त अस्ति आएर भन्नुभयो राप्रपा त क्यालेन्डर हेरेर काम गर्छ, प्रजातन्त्र दिवसमा बिदा दिए कि दिएनन्, पृथ्वी जयन्तीमा बिदा दिए कि दिएनन्, अब राज संस्थाको विषयमा यति यति कुरा गर्ने अनि चुनावमा एजेन्डा बनाएर भोट ल्याउने, उसले राजा ल्याउने नै होइन, ऊ त क्यालेन्डर अनुसार चल्ने पार्टी हो भनेर यहीँ भन्नुभएको छ आएर।
हो, त्यही कुरा चाहिँ नि त्यही मान्छेले राजा ल्याउनु खोज्या हो कि होइन? जसले राजा ल्याउँछु भन्छ त्यसलाई चाहिँ नि डिफ्युज गर्न खोज्यो भने त्यो मान्छे चाहिँ नि त्यो असल हो, नियतको हो होइन।
भने त सबलाई शङ्का गर्नुपर्ने स्थिति पो भयो त।
जस्तो सुन्नुहोस्, शङ्का त्यो पैदा गरिदिएर चाहिँ नि यहाँ दिग्भ्रमित गरिदिने काम जसले गर्छ त्यही मान्छे चाहिँ नि खराब हो भन्ने बुझ्नुपर्छ हामीले। जस्तो तपाईँले चाहिँ नि मेरो खेतमा गएर खेत रोपिदिन्छु भन्नुभयो भने यसले रोप्दिन्न, यसले चाहिँ नि केही गर्दैन भने तपाईँलाई चाहिँ नि हतोत्साहित पार्ने मैले, र मेरो धान त फल्थ्यो नि आखिरी, तपाईँले रोपिदिएर मैले त खानु पाउँथेँ भनेपछि राप्रपाको नियतमा किन शङ्का गर्ने?
भने राप्रपाको नियतमा शङ्का गर्नु पर्दैन।
राप्रपाले अहिलेसम्म लिएको नीतिमा कहाँनिर के चुकेको छ र? राजा चाहिन्न भनेर कति बेला भनेको छ, सङ्घीयता चाहिन्न भनेर चाहिन्छ भनेर कति बेला भनेको छ, भनेको छैन।
तर
हिन्दू राष्ट्र चाहिन्न भनेर कति बेलै भनेको छ?
रात दरबारमा राजेन्द्र लिङ्गदेनलाई चाहिँ राम्रो तरिकाले हेरिँदैन, राजेन्द्र लिङ्गदेनलाई परै राखियो। अब नवराज सुवेदी लाग्नुभयो छेउ राजाको छेउतिर, अब राप्रपालाई कर्नर पारियो, लिङ्गदेनलाई कर्नर पारियो भन्छन् के।
होइन, त्यो त्यस्तो बाहिर भन्ने कुराको छुट्टै हो। कर्नर अहिले चाहिँ नजिक र कर्नर कोही छैन। राजाका दृष्टिमा सबै एकै हुन्छन्, सबैलाई एकै दृष्टिले हेर्छ राजा भनेर चाहिँ राज संस्था ल्याउनु पर्यो अब हामीले। लिङ्गदेनलाई मात्रै किन हेर्नु पर्यो, नवराजलाई मात्रै किन हेर्नु पर्यो राजाले? आखिरी राजाले त राज्य थाम्ने हो, राज संस्था थाम्ने हो, त्यसको संरक्षण गर्ने हो, देशको संरक्षण गर्ने हो। त्यहाँ त सबै कुरा सबैलाई हेर्ने। राजाको चाहिँ के हुन्छ दृष्टि भने हजुरको फोटो त्यहाँ राख्यो भने त्यो फोटोले ऊ उहाँ पनि हेर्छ, हजुरलाई पनि हेर्छ, मलाई पनि हेर्छ, उता पनि हेर्छ। जसले जता हेऱ्यो त्यहीँ देखिन्न, त्यो मफैलाई हेरेको छ भन्ने देखिन्न।
भने सबैले राजा।
त्यो राज संस्था त्यस्तै हो।
ल ठिक छ, अब त्यसो हो भने यहाँको परिवर्तनमा त विदेशको प्रमुख हात हुन्छ भन्ने त हामी विश्वास गर्छौँ पटक पटक। अहिले पनि आर्जु राणा उतै गइन्, भलै केपी ओलीको भ्रमणको वातावरण बनेन भन्छन्, केही लेनदेनको ठुलो चाहिँ दुर्घटना हुँदैछ भन्छन्, यहाँ सरकार परिवर्तन हुँदैछ भन्छन्, तीन दलका नेताहरू एक ठाउँमा आएका छन्, सर्वदलीय सरकार बनाउने भनिरहेछन्, राजासँग नेगोसिएसनमा उनीहरू पनि छन् रे। तपाईँहरू आन्दोलन आन्दोलन भनेर लाग्नु भएको छ। राजाले राप्रपालाई कति विश्वास गर्नुभयो होला, दुर्गालाई कति गर्नुभयो होला, नवराज सुवेदीलाई कति गर्नुभयो होला, जगमानलाई कति गर्नुभयो होला। मुख्यतः यहाँका पार्टीहरू हुन् नि त, काङ्ग्रेस एमाले माओवादी नै मुख्य पार्टी हुन्। उनीहरूले भरथेक गर्दै भने मेरो राजगद्दी टिक्न सक्छ, विश्वास हुन सक्छ, यिनीहरूसँग जनता छन् भन्ने राजालाई पनि लाग्यो होला। राजा दलहरूसँग नेगोसिएसनमा हुनुहुन्छ भन्ने सुन्छौँ कि राप्रपालाई, दुर्गा प्रसाईलाई, जगमान गुरुङलाई विश्वास गरेर राजा चाहिँ राजगद्दीमा गएर बस्नु होला लाग्छ यहाँलाई?
होइन, त्यो यसो मैले अघि नै भने, राजाले त्यो अहिले जुन जुन जे जे कुराहरू यहाँ चाहिँ बर्बाद गर्न खोजेका छन् अहिले त्यो पनि चाहिँ एउटा हुनसक्छ सम्भावना देखिन्छ भन्ने हल्ला छ भन्ने कुरा राख्नुभयो नि, देशद्रोही काम हुनसक्छ भन्ने कुरा राख्नुभयो नि, त्यही यस्ता कुराहरू हुन नसकुन् भनेर राजा ल्याउने हो हामीले।
हजुर।
राजाले पनि हेरेर बस्दैन, जनताले हेरेर बस्छ। अहिले यहाँको यो चाहिँ अहिले भएको सरकारले कुनै कुराको गलत सम्झौता गर्न लाग्यो भने के जनताले हेरेर बस्ला? राजाले हेरेर बस्ला? हामी हेरेर बसौँला?
तर 2007 सालमा जब राणा शासन गएर नेपालमा प्रजातन्त्र आयो, मोहन शमशेरले 1950 को सन्धिमा हस्ताक्षर गरे। भारतले भन्यो कि यसमा हस्ताक्षर गर्यो भने तिम्रो सरकार म बचाइदिन्छु। उनले हस्ताक्षर गरे, न सरकार बच्यो, हस्ताक्षर पनि भयो, राणा शासन पनि गयो। अहिले त्यस्तै त छैन,
त्यस्तै भयो भने यिनीलाई हुन्छ अहिले।
अनि देशलाई त घाटा हुने भयो नि त।
त्यही त भने नि, देशलाई घाटा गर्छन् यिनले, त्यही त हो डर भनेको। यिनीलाई त त्यही मोहन शमशेर जहीँ पनि हुन्छन्, देश बिगारेर छोड्छ,
तपाईँलाई लाग्छ त्यस्तो छोड्ने बेला पनि बिग्रिने भयो है देश?
बिग्रिने छोड्ने बेलामा चाहिँ लात्ताले हानेर छोड्ने रहेछन् भने पनि अब त्यसलाई चाहिँ हामी जोगाउँला नि त, त्यसलाई चाहिँ हामी पनि त्यो
अब संसदमा आज हेर्नुहोस् त, आजको दृश्य हेर्दा राजाले निशाना छापको दुरुपयोग गरे, श्रीपाद महाराज धिराज भनेर वक्तव्य निकाल्न थाले। यी राजाले यो अधिकार कहाँबाट पाए, अब राजालाई नियन्त्रण गर्नु पर्यो भनेर आज रामहरि खतिवडा बोल्दै थिए। एक अस्ति प्रचण्डले भाइमारा मूर्ति बेचुवासम्म भने, केपी ओलीले त कवितै लेखे। हेर्नुहोस् त, यो स्थिति छ राजाप्रति उनीहरूको धारणा यो छ। संसदमा अब राजा भन्ने शब्दमा बोल्नै नदिने भनिरहेछन्, निशाना छाप दुरुपयोग गरे यिनलाई अब ठिकठाक पार्नुपर्छ भनिरहेछन्।
होइन, राजा भन्ने शब्दमा बोल्नै दिएनन् भने हाम्रो 14 जना सांसदहरू जेल जाने त होला। यिनले कारवाही बढी गर्यो भने निकाल्ने हामी छौँ नि, जनता छ नि। यिनले जेल हाल्लान्, यी बस्लान्, यी बाँच्लान्, यिनी चाहिँ त्यहाँ रहन पाउलान्। जनता त के मरेको छ अहिले? जनताले देखाएको छैन, टुलु टुलु हेरेर बसिरहेको छ कसले के गर्छ भनेर। यो देश त जनताको हो नि, यिनको मात्रै हो। यो देश राजा र जनताको साझा देश हो।
अनि संविधानले त राजालाई त्यो अधिकार दिएको छैन, उहाँले निशाना छाप प्रयोग गर्नुभएको छ।
कसले
नेपालको संविधानमा राजा भन्ने छ, उहाँले श्रीपाद
कहाँको निशाना छाप अहिले प्रयोग भएको छ राजाबाट?
त्यही बोलिरहेछन् रामहरि खतिवडा।
त्यो बर्बर आएको, त्यो चाहिँ ज्वरो आएको हुनसक्छ।
अनि श्रीपाद महाराज धिराज भनेर
अब त्यो चाहिँ गद्दीबाट निकालेर, दरबारबाट निकालेर चाहिँ पठाएको, संविधानमा नभएको राजा त्यो कहाँको निशाना छाप छ र राजदण्ड शान्ति मुकुट निशाना छाप सबै दिएर बुझाएर गएको होइन। अहिले के निशाना छाप त्यो राम्ररी
अनि राजाको हैसियतबाट उहाँले वक्तव्य निकाल्नुहुन्छ नि त, श्रीपाद महाराज धिराजको संवाद सचिवालय,
होइन, त्यो ठिक छ, त्यो जनभावना अनुकूल निक्लेको कुरा हो, त्यसलाई चाहिँ हामी अन्यथा मान्दैनौँ।
श्रीपाद महाराज धिराज हो आज। अब उनीहरूले त राजालाई नियन्त्रण गर्नलाई साँगुरो
किनभने हामीले जुन कुरा गराउन खोजेका छौँ त्यो कुरामा राजाले पनि मानेको छ। अहिले एउटा कुरा हजुरले बुझ्नुहोस्, देश यो स्थितिमा पुग्यो, काङ्ग्रेस एमाले र माओवादीको चङ्गुलमा देश फस्यो, विदेशीहरू सारा चाहिँ यहीँ चलखेल गर्न थाले, यसलाई रणभूमिको मैदान बनाउन थाले। त यो बेलामा राप्रपा एक्लैले केही गर्न सक्दैन, जनता नउठिकन, हजुरले पनि केही गर्न सक्नुहुन्न। भनेपछि अब जनताका लागि राजाले साथ नदिएको भए यिनले त सिद्ध्याउनु त्यो छन्, आँटेकै छन् र सिद्ध्याइराखेका छन्।
कहाँ के सिद्धियो भनेर केपी ओलीले भने सुन्नु भएन?
अब होइन, कहाँ के सिद्ध्यो उहाँले त आफै लेखेर राख्नु भयो होला नि, हामीलाई पो ढाँट्नु भएको छ र कविता लेख्नुहुन्छ उहाँ त टुक्का हान्नुहुन्छ।
कविता लेख्नुभयो त उहाँले त, भाइ मारा भन्नुभयो, मूर्ति चोर भन्नुभयो, प्रचण्डले त्यही भन्नुभयो।
त्यस्ता कुरा त्यो चाहिँ नि त्यो एउटा गोठाला गोठाला चाहिँ नि कल गर्दाखेरि यो तेरो गोरु मोटो र मेरो गोरु मोटो भन्नेमा चाहिँ नि दुइटैले मोटा मोटा गोरुको कुरा गर्दाखेरि यी तेरो मोटो चाहिँ यसरी यसो हो, त को होस् के होस् भनेर चाहिँ कल गर्दा चाहिँ गरेर गोठाले कल हो त्यो गाली, राजनीतिक गाली हो त्यो। कुनै चाहिँ नि दलको नेता भएर बोल्ने चाहिँ नि त्यो एउटा सिस्टम हो। एउटा कुनै त्यो अभ्यास त हुनुपर्छ बोल्ने।
कसरी ल्याउनु? अनि तपाईँहरू कसरी ल्याउनुहुन्छ क्या राजा? सेनाले वक्तव्य निकालेर संविधानप्रति प्रतिबद्ध छौँ भनेर भनिसक्यो।
होइन होइन, सेनाले
दलका नेताहरूले दुधकारेको दुधकारै छन्। केही मान्छेहरू राजा ज्ञानेन्द्रप्रति विश्वास गर्छन्, मान्छन्, विष्णुको अवतारै मान्छन्। राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ आउँदै गर्दा विमानस्थलबाट निर्मल निवाससम्म स्वागत गर्न आए। ती आन्दोलन गर्न आएका होइनन्। यो चैत वैशाखको धुपमा तिनीहरू सडकमा आन्दोलित भएर थेग्न सक्ने अवस्था पनि हामी देख्दैनौँ क्या। तिनीहरू राजालाई स्वागत गर्न आएका हुन्। तपाईँहरूले त्यहीलाई चाहिँ आन्दोलन भनेर भनिदिनु भयो। भोलि पुलिसले यहाँ दुई चारवटा भाटा हानेर लाठीचार्ज गर्न बित्तिकै ती मान्छे टिक्न सक्छन् कि सक्दैनन् हेर्न बाँकी छ, होइन? राजालाई स्वागत गर्न आए, विश्वास छ, राजा ज्ञानेन्द्रप्रति अगाध विश्वास छ, राज संस्थाप्रति विश्वास छ, ती मान्छे आए। त्यहाँ राप्रपाका मात्रै मान्छे छैनन्, त्यहाँ दुर्गा प्रसाईका मात्रै छैनन्, यो राजा चाहिन्छ भन्ने मात्रै छैनन्, काङ्ग्रेस एमाले माओवादीका मान्छे पनि छन् त्यहाँ। काङ्ग्रेस एमाले भित्र पनि माओवादी छ, राजावादी छन्, म यो पनि मान्छु। तर यति मान्छे आउँदैमा परिवर्तन हुन्छ भनेर यहाँहरूले भन्नुहुन्छ।
मान्छे त यो
सेनाले त भनिसक्यो, म त यो संविधानप्रति, सार्वभौमिकताप्रति, भौगोलिक अखण्डताप्रति र जनताको यो के अरे राष्ट्रिय एकताप्रति वफादार छु, संविधानप्रति वफादार छु भनेपछि अब कसरी सम्भव छ?
हो, त्यही छ।
तपाईँहरूले अति गरेपछि सेना बोल्न बाध्य भयो।
त्यहाँ सुन्नुहोस्, दुईवटा तिनवटा कुरामा चाहिँ सेनाले जुन कुरा राख्यो, महत्त्वपूर्ण कुरा राख्यो, सेनाले त्यो गरेकोमा मलाई कुनै दुविधा छैन। सेना भोलि पनि त्यही सेना राख्ने हो हामीले। भोलि चाहिँ नि हाम्रो जनताको सत्ता आएपछि, राज संस्था स्थापित भएपछि पनि यो सेना फाल्ने त होइन नि हामीले। भोलि पनि चाहिन्छ नि सेना, यिनै प्रहरी चाहिन्छन्, यिनै सेना चाहिन्छन्। र अहिलेको जुन चाहिने सेनाको कुरा के हो जस्तो मलाई लाग्छ भने अहिलेको संविधान हामीले फालिसकेका त छैनौँ, फाल्न त सुरु गरेका छौँ, फालिसकेका छैनौँ। फालिसकेपछि सेनाको सन्देश आउला नि फेरि।
तर फाल्ने कसरी क्या?
अब चाहिने कुरो के,
फाल्नमा सेनाको समर्थन रहला त?
फाल्नेमा सेनाको समर्थन होइन, सेनाको समर्थनले यो आएको पनि होइन नि।
यस्तो के सर, नेपालको हरेक परिवर्तनमा सेनाले साथ नदिएको कहिले पनि छैन क्या।
एक मिनट, एक मिनट,
जस्तो 7 सालमा पनि सेनाले बोलेन, परिवर्तन स्वीकार्यो। 17 सालमा राजा महेन्द्रले कदम चाल्नुभयो, त्यो पनि सेनाले स्वीकार्यो, होइन? 46 सालमा परिवर्तन भयो, सेना कहीँ पनि देखिएन, त्यो पनि स्वीकार्यो। 62-63मा राजाले गद्दी छोडेर जानुभयो, सेनाले बसेर हेरिरह्यो, तर त्यसपछिको परिवर्तन पनि सेनाले स्वीकार्यो।
त्यही त सेनाले एउटा भनेको छ नि, राष्ट्रिय एकता र यो भौगोलिक अखण्डताका लागि हामी चाहिँ नि यो छोड्न सक्दैनौँ भन्ने कुरा त सेनाले गर्यो।
अनि यो त संविधानमै छ त।
र अर्को कुरा त्यो संविधानमा छ, त्यो नभए त कसरी संविधान हुन्छ र हाम्रो देश कसरी बाँच्छ?
अनि गणतन्त्रकै संविधान मानेको, म त गणतन्त्रमै उभिएछु भनेर त प्रश्न पारिसक्यो त सेनाले।
राष्ट्रिय गणतन्त्रमा त अहिले गणतन्त्रै छ त।
अनि तपाईँहरू सहयोग कसरी हुन्छ त?
गणतन्त्रमा यो संविधानलाई सेनाले सहयोग गरेर ल्याएको संविधान होइन, यो त सरकारले बनाएको, के गरे त्यति बेलाको चाहिँ एउटा संसदले बनाएको संविधान
होइन, सेनाले कुन संविधानलाई सहयोग गरेको छ र? 47 सालको संविधान पनि त सेनाले सहयोग गरे होइन नि।
होइन। त्यही त भने नि, संविधान आएपछि जे आउँछ जनताले जे ल्याउँछ त्यो स्वीकार्छ।
त्यो स्वीकार्छ, स्वीकार्छ, हो
भोलि चाहिँ हामीले यो संविधान फालेर अर्को ल्यायौँ भने यसले स्वीकार्दैन। फेरि मैले त अघिल्लै संविधान मान्ने, गणतन्त्र मान्ने भनेको यो त आयो त मैले मान्दैन त भन्दैन भनेपछि त्यसलाई चाहिँ हामीले अन्यथा मान्नु पर्दैन।
स्वीकार्छ, भन्दैन भन्दैन। तर यो फाल्नलाई सेनाको सहयोग कहाँ रहन्छ त?
होइन, सेनाको सहयोग किन, जनताको सहयोग हो नि, यो त जनताले गर्ने हो नि, सेनाले त वाच गर्ने हो।
अनि त्यति जनताले पुग्छ अस्तिको जनता? होइन, अब त्यो जनताले पुग्छ परिवर्तन?
या चाहिँ नि यो सरकारले हतियार उठाएर चाहिँ यिनलाई हान भन्दा सेनाले मान्दैन, मलाई लाग्छ, पुलिसले मान्दैन।
त्यसो भए अस्ति त्यत्रो मान्छे तपाईँहरू त्यो सिंहदरबारभित्र किन नछिर्या?
यत्र मान्छेहरू चाहिँ यहाँ आए,
त्यो मान्छे शीतल निवास किन नछिर्या? किन कब्जा नगरे?
होइन होइन, त्यो होइन, त्यो एउटा चाहिँ कुरा के हो भने यो अझै थोरै मानेको हो हामीले त्यो, यहाँ त अझै धेरै लाख आउन छ बाँकी, त्यति बेला छिर्ने हो, त्यति बेला सेनाले सहयोग गर्छ हामीलाई, हामीलाई आशा छ सेनाबाट चाहिँ नि किनभने देश विरोधी र जनविरोधी काम सेनाबाट कहिल्यै हुँदैन हामीलाई।
खुरुखुरु राजा हो। त्यति बेला सेनाले सहयोग गर्ला तपाईँहरूले, म मान्छु। तर मान्छे आउने त यो विज्ञप्तिलाई कसरी लिनुभएको छ तपाईँले?
होइन, यो विज्ञप्ति त अहिले तत्कालीन मौजुदा संविधानको पक्षमा मात्रै उसले चाहिँ नि आफूले बोलेको कुरा हो, त्यो पक्षमा बोलेको होइन, आफ्नो ड्युटीमा बोलेको, कर्तव्य यो हो मेरो भनेर बोलेको हो, यसलाई जोगाउँछु भनेर बोलेको होइन।
यसले होइन, यो त के भनेर आयो भने बाहिर
यसलाई जोगाउँछु भनेर त बोलेको छैन नि, यसलाई मान्नुपर्छ हामीले भन्ने मात्रै भनेको छ।
होइन, राज संस्था त जोगाउँछु भनेन हिजो, अनि यो संविधान कसरी जोगाउँछु भन्नु?
हो, त्यही भएर जनताले जे गर्छ त्यो सेनाले मान्छ। भोलि हेर्नु होला तपाईँ, अब धेरै दिन पनि लाग्दैन, निकट भविष्यमै होला, यो बिर्सिँदैन होला अहिले बोलेको कुरा। जुन दिन चाहिँ यो संविधान च्यातेर फालिन्छ हामीले, जुन दिन आगो लगाइन्छ र यो संविधान जान्छ, त्यो दिन अर्को संविधान बन्छ, सेनाले त्यही संविधान मान्छ र त्यही सन्देश दिन्छ। त्यो सेनाको काम, त्यो कर्तव्य पनि हो। जुन दिनसम्म संविधान रहन्छ र जुन दिन चाहिँ नि उनीहरू चाहिँ त्यो अन्तर्गत हुन्छन्, त्यो ड्युटी उनीहरूले पुरा गर्नुपर्छ, त्यो जरुरी हो। तर एउटा कुरा के हो भने यो सरकारमा रहेका माओवादी, काङ्ग्रेस, एमालेहरू जुन छन् यिनीहरूले गोली हान भन्यो भने सेनाले हान्छ जस्तो लाग्दैन मलाई। किन लाग्दैन भने भ्रष्टाचारीहरू हुन् यी भनेर त सेनाले पनि बुझेको छ, यिनीहरूले बदमासी गरेका छन् भनेर बुझेको छ। यो टुलु टुलु हेरेको मात्रै हो सेनाले। तर जब जनउभार आउँछ त्यति बेला चाहिँ नि यिनीहरूको आदेश मलाई लाग्छ सेनाले मान्दैन, गलत आदेश
ओलीको आदेश सेनाले मान्दैन, रामचन्द्र पौडेलको आदेश सेनाले मान्दैन
मान्दैन। कि कसैको मान्दैन। अब पब्लिकलाई चाहिँ ल फलानालाई गोली हान, तैँले त्यो भिडमा गएर गोली हान भनेर सेनाले हान्दैन, प्रहरीले लाठी पनि चलाउँदैन। किन चलाउँदैन भने यिनीहरूको चाहिने कुरा, यिनीहरूको क्रियाकलाप राज्यका लागि, राष्ट्रका लागि यिनीहरूले के गरे, जनताका लागि के गरे भन्ने कुरा जनतै हुन्, सेनाका पनि परिवार, पुलिसका पनि जनतै हुन्। त्यसो भएर यिनीहरूबाट सेनाले यो वक्तव्य निकाल्यो भनेर यिनीहरू भर पर्नु पर्दैन
भनेपछि तर त्यसको लागि त तपाईँहरूले सडकमा, लाखौँ जनता उतार्नु पर्यो, त्यो त देखिँदैन।
पर्यो। होइन, अहिले त कहाँ देखिन्छ र?
अनि प्रचण्डहरूले पनि लाखौँ मान्छे उतार्दैछन् त 15 गते,
त्यो अस्ति 25 गते लाखौँ मान्छे आए, 24 गते त देखिएन नि, होइन जे गर्न आए 24 गते देखिएको थिएन नि।
त्यो त आन्दोलन गर्न आएको होइन क्या।
त्यति बेलाको 24 गते र अहिलेको समय त एउटै हो क्या, त्यो आउँदाका दिन देखिने हो।
तर फेरि यता प्रचण्डहरूले पनि लाखौँ मान्छे उतार्ने, तपाईँहरूले मुठभेडमा लान खोजेको देशलाई
त्यो देखौँला। अब चाहिँ सरकारमा बसेर कस्तो आन्दोलन गर्ने तिनीहरूले?
तपाईँहरूसित राजावादीको विरुद्धमा,
जनतासित भन्नु न, राजावादी मात्रै होइन, यहाँ एमालेका पनि मान्छे छन् त्यहाँ जसले राजा मानेका थिएन, अहिले राजा मान्नै छन्। माओवादीका पनि मान्छे छन् त्यहाँ पर्सि आउने, के गरे हाम्रो आन्दोलनमा आउने। तिनीहरूको आन्दोलन भनेको के हो भने जनविरोधी आन्दोलन, जनताले चाहिँ नि चाहेका कुराहरूको विपक्षमा लाग्ने एउटा चाहिँ सङ्गठन हो त्यो, आन्दोलन हो त्यो तिनीहरूको
तर देश त भड्खालोमा जाने भयो। उनीहरूले तपाईँहरूले त्यो भन्छन्, प्रेतात्मा भन्छन्
जनविरोधी आन्दोलन होइन। उनीहरूले हामी जनविरोधी भनेका छैनन्, तिनीहरूले भनेका छन् संविधान विरोधी, कानुन विरोधी भनेका छन् हामीलाई। तिनीहरूको कानुन हामीले मानिरहनु पर्ने जे गरे पनि त्यो चाहिँ विरोध गर्न नपाइने उनीहरूको कुरा हो। तर जनविरोधी भन्न हामीलाई सक्दैनन्, कति बेलै पनि सक्दैनन्। र जनविरोधी भन्यो भने कसैले पत्याउँदा पनि पत्याउँदैन।
भने
जनविरोधी उनीहरूले भनिराखेका थिए कि 1 लाख मान्छे, 1.25 लाख मान्छे आउनु पर्थ्यो अस्ति स्वागत गर्न,
तर सेनामाथि तपाईँहरूले सामाजिक सञ्जालमा, सञ्चार माध्यममा सेनाले राजा ल्याउन थालिहाल्यो, स्यालुट हान्न थालिहाल्यो, सेना राजाको पक्षमा आयो भनेपछि सेनालाई बोल्न बाध्य पार्नुभयो। हेर्नु त तपाईँहरूले यही भनेको छ त सेनाले हाम्रा बारेमा गलत समाचारहरू सामाजिक सञ्जालमा, सञ्चार माध्यममा आएपछि हामी बोल्न बाध्य भयो।
होइन हो। त्यो ठिकै कुरा हजुरले सुन्नुभएको रहेछ र ठिकै कुरा सेनाले पनि भनेको छ। किनभने बाध्य पर्यो त्यो सबै जनआवाज सुनेपछि हामी चाहिँ नबोली भयो भने यो कुरा भनेको कुरा हो त्यो।
कसले पारे सेनालाई बोल्न बाध्य, सरकारले कि तपाईँहरूले?
जनताले, सरकारले किन, जनताले जब चाहिँ यो कानुनको खिलाफमा र यो संविधानको खिलाफमा जनता गएपछि सेनाले त्यो चाहिँ नि तिमीहरूले के कुरा हो भनेर चाहिँ राष्ट्रपतिले, परमाधिपति राष्ट्रपति हो नि, परमाधिपतिको आदेश मानिदिएको मात्रै हो सेनाले, शैक्षिक चाहिँ नि त्यो होइन।
हो, तर परमाधिपतिले भोलि गोली चला भन्ने नि मानिदिएला फेरि।
हामीलाई लाग्छ गाह्रो पर्ला त्यो कुरा त।
यो संविधान अनुसार, कानुन अनुसार देश जोगाउन त पर्ला नि, तलब खाएपछि नुनको सोझो त गर्न पर्ला नि।
त्यो संविधानमा कानुन के गरी गोली नै हान्नुपर्छ भन्ने त संविधानमा छैन।
अन्त भोलि आन्दोलन भड्क्यो र देश चाहिँ मुठभेडमा गयो भने जोगाउने अन्तिम शक्ति त सेना होला।
त्यो त छुट्याउने हो, त्यसले
यहाँहरूले भने जति जस्तै त हुँदैन,
साँची राखेको त्यो छुट्याउने हो। उसले चाहिँ नि गलत क्रियाकलापलाई चाहिँ नि हाबी हुन नदिने कुरा हो। यिनीहरूले चाहिँ नि गोली हान भन्यो भने सेनाले गोली हान्ला, जनताको पैसाले किनेर ल्याएका गोली जनतालाई नै हान्ला र त्यो सेनामा पनि त जनतैका छोराछोरी छन् त त्यहाँ पनि।
हान्दैन। भनेपछि तपाईँहरूलाई विश्वास छ जनता उर्लिन्छ, सेनाले साथ दिन्छ, नेपालमा राज संस्था स्थापित हुन्छ।
हामीलाई विश्वास हुन्छ
मनको लड्डु घिउसँग त होइन नि यो।
होइन, त्यो होइन। अब यो कुरा के देखिन्छ भने हेर्नुहोस्, एउटा परिस्थिति पनि हेर्नुपर्छ। मुलुक अहिले ज्यादै ठुलो सङ्कटमा छ। तीनचोटि भइसक्यो, दुईचोटि भइसक्यो, एकचोटि 7 सालमा सङ्कट थियो। 7 सालमा पनि राणाहरूको दबदबा सहन नसकेर जनता चाहिँ भित्रभित्रै गुम्सिएको बेलामा राजा त्रिभुवन भागेर यहाँबाट चाहिँ राणाको पन्जाबाट छुटेर भागेर दिल्ली गएर यो चाहिँ प्रजातन्त्र ल्याएको र त्यो भागेर गएको बेलामा राणालाई सङ्कट पर्यो। राणाले के सोच्यो, देशलाई सङ्कट पर्यो, अब यहाँ राजा भएन भने चाहिँ विदेशीहरूले आक्रमण गर्न सक्छन् र वारिसविहीन हुने भयो, अभिभावकविहीन हुनुभयो हाम्रो मुलुक। हामी त कारिन्दा हौँ, कर्मचारी हौँ, मन्त्री हौँ, प्रधानमन्त्री हौँ, त्यसो भएर राजा चाहिन्छ भनेर त्यो सङ्कट परेको बेलामा ज्ञानेन्द्रले थामिदिएको होइन यहाँको देश राजा। त्यस्तै सङ्कट एउटा आइलाग्यो 58 सालमा।
राजा वीरेन्द्रको चाहिँ वंशनाश गरेर हत्या हुँदाखेरि यो देश अब कसले खाने हो, कसले लाने हो, यहाँको वारेस चाहिँ सिद्धियो, यहाँको चाहिँ अभिभावक सिद्धियो भनेर जनता आत्तिएको बेला होइन। त्यो बेलामा पनि ज्ञानेन्द्रै चाहियो, दुई पटक भयो। अब अहिले त्योभन्दा ठुलो सङ्कट देशलाई परेको छ। यो देश कति बेला भड्खाला हाल्ने हुन्, जस्तो अघि तपाईँले भन्नुभयो, के के गर्दैछन्, तानाबाना बुन्दैछन्, आर्जु गएछन् परराष्ट्र मन्त्री, उहाँ के गरेर आउने हुन्, देशै दिने हुन् कि केही भाग दिने हुन् कि अथवा के के कुरामा यिनले चाहिने गर्ने हुन्, यो सङ्कट पऱ्यो देशलाई भनेर हजुरले भन्नुभयो नि। यो सङ्कट टार्न पनि त्यही ज्ञानेन्द्र चाहिन्छ, अरूले सक्दैन।
देश तेस्रो पटक सङ्कटमा छ हैन,
देश तेस्रो पटक सङ्कटमा छ अहिले, बचाउँदैछन्।
राजाले तेस्रो पटक बचाउँदैछन्
त्यसो भएर जनताको साथ राजाले पाउँछन् र राजाको सन्देश जनताले शिरोधार्य गरेको छ अहिले। त्यसो हुँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन कुरा आफ्नो विधानमा लेखेर चाहिने पार्टी गठन गरेको त्यो कुरालाई अविच्छिन्न रूपमा चाहिने राष्ट्रिय प्रजातन्त्र पार्टी लागिरहेको छ र त्यसमा विचलन ल्याउन खोज्ने मान्छेहरू पाखा सरिसके र तिनीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले पाखा सार्दै गएको छ र अब चाहिँ पवित्र राष्ट्रिय प्रजातन्त्र पार्टी छ। त्यो देश र हित र जनताको अनुकूल काम गर्ने र जनआवाज ठाउँ ठाउँमा पुर्याउने र अहिलेको सरकारमा, अहिलेको संसदमा र एउटा जनताको प्रतिनिधित्व गर्ने पार्टी पनि राप्रपा बाहेक कुन देख्नु भएको छ त, कुन पार्टी छ त त्यहाँ? तपाईँहरूले पनि सुन्नु भएको छ, राप्रपाले नै जनआवाजलाई चाहिँ त्यहाँ बुलन्द गरेको छ। भनेपछि यसलाई चाहिँ एकचोटि सरकारमा गयो भन्दैमा दुःख हुन्छ। सरकार त कन्डिसनल हिसाबले गएको थियो, कन्डिसनल फर्क्यो, कन्डिसन पुरा गर्यो भनेपछि चाँडै वारपार हुन्छ।
भनेपछि अब चाँडै वारपार हुन्छ,
र यहाँ कुरो के हो भने यो नवराज सुवेदीजीको कुरा जुन आयो, यो चाहिँ उहाँलाई चाहिँ त्यो मान्दै नमान्ने भन्ने कुरा होइन, हामीले पनि गर्ने हो भन्ने कुरा हो, तपाईँले पनि गर्न सक्ने कुरा हो, अर्काले पनि गर्ने सक्ने कुरा हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन कुरा आँटेर अहिलेसम्म गरिराखेको छ, हामीले आन्दोलन चाहिँ अर्काको नेतृत्व दिँदा हाम्रो नेतृत्व नै छोड्दाखेरि र हामी त्यसमा चाहिँ संलग्नै नहुँदाखेरि यो हाम्रो चाहिँ अभियान पुरा नहुन सक्छ। र अहिले नयाँ नेतृत्व आएर चाहिँ गरेकोले त्यो नयाँ नेतृत्वले छोडिदियो भने हामी त्यहीँ मात्रै बस्दाखेरि त हाम्रो गुन्द्रो खाली हुनसक्छ भन्ने डर राप्रपालाई हुँदैन र हुन्छ। त्यति डरको कारणले र त्यो चाहिँ कसैले नेतृत्व लिएर छोडिदियो भने त राप्रपा पनि मिसिएर घुन पिसिँदा चाहिँ पिसिने त भएन नि। राप्रपाको आफ्नो अस्तित्व त रहिरहनु पर्यो र त्यो नेतृत्व सम्हाल्ने राप्रपा नै हो फेरि यहाँको आन्दोलन। त्यसकारण यो चाहिँ नि नवराजजीको बारेमा धेरै विवाद गर्नुपर्ने, राप्रपाले गरेको विवाद केही होइन।
आन्दोलन सफल
जस्तै केशरबहादुर विष्टजीले भन्नुभयो, अब 4% वालाले गरेर के हुन्छ भन्नुभयो, अब उहाँले गरेर सबै हुन्छ, फेरि नेतृत्व चाहियो उहाँलाई, जुन 1% पनि छैन।
भनेपछि अब परिवर्तन हुन्छ।
अब भनेपछि अब चाहिँ नि के हो भने यसो भयो, अब चाहिँ नि कि परिवर्तन हुन जरुरी भयो।
यसरी चाहिँ बाहिर बसेर चाहिँ पोको हलो नगरौँ,
जनताले परिवर्तन नभइकन यो मुलुक बचेन भन्ने कुरा जनताले बुझ्यो। अब यिनीहरूले जुन कुरो चाहिँ नि ढाँटेर, जुन कुरा देखाएर, जुन आश्वासन दिएर यिनीहरूले मत लिएका थिए, ती कुरा सबै झुटा ठहरिएको कारणले अब चाहिँ नि यो मुलुकमा राज संस्था स्थापित नगरिकन, जस्तो अघि हजुरले भन्नुभयो नागरिकता विधेयकका कुरा, राजा भएको भए यिनीहरूले चाहिँ संसदबाट लाने हिम्मत गर्थे, गर्थेन।
अब वारपारमा
त्यो गिरिबन्धु लगायतका चाहिँ जग्गाहरूको चाहिँ वितरण गर्ने कुरा
त्यसकारण पनि राजा चाहियो, त्यसकारण पनि राजा चाहियो,
राजा भएको भए यिनीहरूले हिम्मत गर्थे, गर्थेनन्। तर राप्रपा भएको भएर, राप्रपाको नेतृत्व भएको भएर गलत चाहिँ नि विधेयकहरू पारित हुन सकेन, त्यहीँबाट चाहिँ डिफ्युज भए।
पारित हुन सकेको छैन।
त्यसो भएर अब पनि यो आन्दोलन सफल हुन्छ। यो आन्दोलनका लागि राप्रपाले नेतृत्व, राप्रपाको मात्रै होइन क्या नेतृत्व त सबैको नेतृत्व हो।
राप्रपाले नेतृत्व लिन्छ,
हजुर पनि जानुभयो भने हजुरको पनि नेतृत्व हो।
सामूहिक नेतृत्वमा यो
तपाईँको हजुरकोले चाहिँ 50 जना लिएर जानुभयो भने त 50 जनाको नेतृत्व त हजुर हो नि।
भनेपछि सामूहिक नेतृत्वमा
सामूहिक नेतृत्व, संयुक्त आन्दोलन हो यो, संयुक्त जनआन्दोलन राज संस्थाका लागि र नेपालका लागि, प्रजातन्त्रका लागि। अर्को कुरा के छ भने यहाँ विदेशी शब्दहरू, विदेशी भाषाहरू यहाँ प्रयोग भइरहेछ। अहिले लोकतन्त्रको अपहरण गर्ने भयो, लोकतन्त्रको अपहरण गर्ने भयो, यिनीहरूले राप्रपाले भनेको छन् नि। लोकतन्त्रै होइन नि यो त, हाम्रो त प्रजातन्त्र हो। यो त कहाँबाट सापट ल्याएर लोकतन्त्र भनेका हुन् यिनीहरू? न हाम्रो लोकसभा हो,
न हाम्रो लोकतन्त्र
न हाम्रो लोकतन्त्र हो, हाम्रो त प्रजातन्त्र हो। त्यसैलाई स्थापित गर्ने हो हामीले,
अब प्रजातन्त्रको लागि लड्ने हो।
प्रजातन्त्रको लागि लड्ने हो। त्यसो भएर यो चाहिँ अन्तको चाहिँ नि यो जस्तो इन्डियाको लोकतन्त्र छ, त्यो भाषा हो, त्यो हाम्रो भाषा प्रजातन्त्र हो।
लोकसभा छ, लोकसभा छ, लोकतन्त्र छ उनीहरूको, होइन?
हाम्रो भाषा प्रजातन्त्र हो। त्यसो भएर अब चाहिँ त्यसका लागि प्रजातन्त्र र राज संस्था एक ठाउँ भनेको के हो भने प्रजातन्त्र भनेको संसद सबैको प्रजा जनताको चाहिँ नेतृत्व हुने र राज संस्था राज संस्थाको नेतृत्व हुने, राजाको नेतृत्वमा हुने। त्यसो भएर यो दुईटा संस्था मिलेर काम गर्यो भने मुलुक बच्छ र विकास हुन्छ भन्ने राप्रपाको चाहिँ नै।
हस् हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
ल धन्यवाद, खुसी लाग्यो हजुरले पनि यो चाहिँ नि मलाई समय दिनुभयो र मैले मेरा कुराहरू केही संक्षेपमा राख्न पाएँ, खुसी लाग्यो, धन्यवाद।
हस् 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 हस्।